हेलो एन्ड गुड मर्निङ भन्न चाहन्छु सबैजना मेरो सब्सक्राइब अनि मलाई माया गर्ने प्यारो प्यारो भिडियो हेर्न आउने मान्छे सबैजनालाई। ल आज चाहिँ हामी निस्किन लागेको राइडमा। आज नि त्यो टेस्ट राइड हो है। टेस्ट राइड कतिखेरसम्म कम्प्लिट हुन्छ तपाईँहरूले भिडियोको एन्डसम्म थाहा पाइ नै हाल्नुहुन्छ। अनि आफ्नै करेसाबारीको चिया खाएर आफ्नै निस्किन लागेको छु म चाहिँ होइन। हजुर आफ्नै करेसाबारीको चिया, आफ्नै करेसाबारीको मकै खाएर निस्किनु होला। ए मकै त हुँदैन कि आजकल, जे खाए नि खानुहोस् तर करेसाबारीको है, समाज रह्यो होइन। ल ओके राइड भेटौँ गाइस।
बिहानको मिरिमिरीको घाम चियासँगै म चाहिँ आफ्नै करेसाबारीको चिया खाएर निस्किरहेको छु। अनि बाइक नि यहाँभित्र छ। अनि के कुरा मैले चाहिँ टिप्नु उठाइसकेको छु है। I'm very thirst bro. टिप्ले उठाउनु त उठाइयो तर क्यान्सल पो गरिदिनु कि भनेर कुरा। अनि भर्खर उठाउनु त उठाएको मैले भर्खरै भर्खरै ओह्रालोमा के हाने सर्रै झर्नु सक्ने bike. And my bike is here look like. यहाँ चाहिँ आँखा मैले आफै बनाउनु खोजिरहेको छु, यो अलिक राम्रो छैन क्या। Let's go babies. ल सिधै गएर त्यहाँ गएर भेटौँ ल। ल आजको फर्स्ट टिप उठाम आइसक्नु भएछ हाम्रो सिस्टरजी। हजुर सिस्टरजी, हजुर हो नर्स परेछ हजुर। ल बसौँ बसौँ। युनिट 1 काठमाडौँ जाउँ, 3 किलोमिटर लगभग, 4 किलोमिटर जाउँ है। ल आजको मिरिमिरेको घामसँगै भनेको घामै आएन यार, के भएको यस्तो। Let's go, जाउँ। हो आजको ट्रिप पुरा भयो। फर्स्ट ट्रिप यो चाहिँ कम्प्लिट भयो, कम्प्लिट भयो, कम्प्लिट। कति भएको छ हाम्रो पैसो? 52 केही छ। Not bad. First trip, first किन दिएन? मलाई चाहिँ अर्को टिप उठाइसकेको छु। ओइ माथि चिकन अर्को टिप उठाइसकेको छु। यो चाहिँ लानुपर्ने किलोमिटर, जानुपर्ने किलोमिटर, लिन जानुपर्ने किलोमिटर, लानुपर्ने किलोमिटर 2 किलोमिटर हो है। यहाँ नजिक भन्नाले के टाढा छ पिकअप खान्छ, डेस्टिनेसन नजिक छ, त्यही भएर उठाएको है। ल ल गाइस अब त्यहीँ गएर भेटौँ ल। आजको सेकेन्ड ट्रिप पुरा भयो हाम्रो 42। हे जागला किसन कहे नौजवानी हो, नौजवानी हो, आफ्नै ढङ्गले नयाँ रङ्गले दिन्छ आयो। जागला किसन कहे नौजवानी हो, काँडामा टाढा जोडी जुगिनुको पहाडै छोडी। के त हो मेरो फेरि गीत छैन। त्यो के भयो भन्दाखेरि चाहिँ होइन, यो चाहिँ पब्लिक गर्नै पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। एउटा बुक गर्नुभयो अनि एउटा म्यामले है, अनि दिदी भन्नु क्या, दिदी भन्नु भयो, उहाँले बुक गर्नुभयो। अनि म चाहिँ यही लोकेसनमा लिन के भन्दाखेरि चाहिँ लोकेसन ठ्याक्क उल्टो परेछ, ठ्याक्कै सेम प्लेस सेम ठाउँको नाम रहेछ, सेम एरिया रहेछ क्या। त्यो मिल्ने धारा नि मिल्ने, पानी नि मिल्ने, ठ्याक्कै मन्दिर नि मिल्ने रहेछ। तर उहाँको लोकेसन चाहिँ अर्को ठाउँ रहेछ खासमा। अनि फेरि बोलाउनु भयो माथि यहाँ मन्दिरमा भनेर, भद्रकाली मन्दिर है, यहाँ माथि बुवाफिल्टरको माथितिर। अनि आएँ माथि भद्रकाली मन्दिर, त्यहाँ नि हुनुहुन्न। त्यसपछि मैले टोटल्ली 16 मिनट क्या, 16 मिनट जति, 16 मिनट जति खोजेँ क्या मैले उहाँलाई। वेट गरेको त फाल्टै भयो, 16 मिनट चाहिँ खोजेँ क्या मैले, 8 मिनट त वेटै गरेको थिएँ मैले। अनि 16 मिनट खोजेँ अनि त्यो नि भेटेन नि त। अब कन्फ्युज भयो क्या, यता र उति भयो। अनि कता कता सोद्धा मान्छेले यही हो भन्छ, उहाँले भन्नुहुन्छ म यहीँ छु भन्नुहुन्छ। अनि त्यही भएर भयो। अनि पछि चाहिँ मैले के गर्नु लागेँ, लोकेसन चेन्ज गरिदिनु भने चेन्ज गरिदिनु भयो। म चाहिँ लोकेसन चेन्ज गरिदिनु भने सक्यो। त्यसपछि गर्लफ्रेन्डको गाडी हिँड्नुभयो, अनि मैले गर्लफ्रेन्डलाई लिएँ, सकाएँ, कम्प्लिट गरेँ। के गर्नु त अब, यो नचाहँदा नचाहँदा नि त्यस्तो हुन्छ क्या कुनै बेला। हामीले खोज्यौँ है, कति खोज्यो नि भेटेन त के गर्नु अब।
अर्को टिप हो के लिन जाउँ। योसँग चाहिँ मेरो 8 टिप हुन्छ। यो चाहिँ 1 किलोमिटर अगाडि छ है, जानुपर्ने 1 किलोमिटर अगाडि छ यहाँ पर है। स्टुपा ठिकै छ, केही छैन। अनि मैले आएको भर्खर किन रिस उठ्यो भन्दाखेरि चाहिँ 2 किलोमिटरदेखि लिन आएको, पुग्ने बित्तिकै कल गरेँ, कल गरेर चाहिँ क्यान्सल गरिदिनु भयो क्या। त्यसो चाहिँ प्लिज कस्टमरहरू नगरिदिनु होला है, प्यासेन्जर भनौँ कस्टमर प्यासेन्जर भनौँ है, त्यसो चाहिँ नगरिदिनु होला। हामीले नि दुःख गराएर हुन्छ टाढाबाट है, कि त पहिल्यै क्यान्सल गरिदिइहाल्नु होइन, त्यहाँ आएर चाहिँ नगरिदिनु ल होइन। त्यही हो, हामीलाई नि हामी नि पैसा कमाउनु दुःख गरेर बसेको है, क्यान्सल त्यस्तो गरेर चाहिँ मन दुख्छ लास्टै, अनि अलिकति आउट अफ नै भइन्छ है, आउट अफ कन्ट्रोल नै। ल त्यति भन्दै म यो टिपलाई स्टार्ट गर्न चाहन्छु गाइज। योसँग चाहिँ मेरो 10 टिप हुन्छ है, अनि बाँकी हुने भनेको मेरो 13 टिप। अनि अहिले चाहिँ ठ्याक्कै 10 बज्यो, 10:08 भयो भनौँ न, 10 बज्यो भन्दैछु, 10:08 भयो। अब चाहिँ यहाँ माथि रहेछ पेसेन्जर चाहिँ, यहाँ कुरिरहेको छु। लानुपर्ने चाहिँ गङ्गबु वडा नम्बर 9, वडा नम्बर 32 भनेको मानकेटा केसरो मत्तिस चिठार्ने। ल अब राइट एन्ड गरेर भेटौँ है। टिप चाहिँ मैले उठाइसकेँ गाइस, ए उठाइसकेँ होइन। अनि 4 किलोमिटर गएको चाहिँ जानुपर्ने चाहिँ होइन। अनि अहिले चाहिँ म छु कहाँ भनेर थाहा छैन मलाई नि, यो यतापट्टि पेट्रोल पम्पको यतापट्टि हो कि थाहा छैन मलाई नि कुन ठाउँको। Let's go, त्यहाँ गएर उठाउँ। तर लास्ट टिप यस्तो मेरो पन्जामा पुरै पल परिसक्यो यार यहाँ। जाउँ अब मान्छे उठाउन। अनि योसँग हुन्छ मेरो कति थाहा छैन, कति टिप हुन्छ, जति टिप हुन्छ हुन्छ हुन्छ। यहीँबाट बुक भएर त यहीँबाट आएको त कि म यही गल्लीबाट कि होइन के हो, माथि नै जस्तो लाग्यो। अब फोन गरौँ है पहिला। त्यो चाहिँ लानुपर्ने वडा नम्बर 9बाट भीमेसन गोला मर्गासम्म लानुपर्ने। अब यो चाहिँ मैले यो उकाएर यहाँ चाहिँ अब कसैलाई आफ्नो हुन्छ नि आफ्नो केही कम्पनीको नाम केही ब्रान्डेड गर्नु छ भने यस्तो ब्रान्ड गर्नु छ भनौँ, म यहाँ टाल्छु है। त्यो चाहिँ देखिरहेको छ नि त बिहान भिडियोमा होइन नि, यहाँ टाल्छु म यस्तोमा। ल कसैलाई चाहिँ मेरो काम ठुलो त होइन, तर लङ टाइमसम्म अहिले दिनु भन्ने पैसामा नि म गर्छु भन्ने हिसाबले मैले चाहिँ भनेको है। कसैले यसो गर्नु छ भने चाहिँ है म यहाँ टाल्छु, त्यो चाहिँ तपाईँहरूको भन्नु होला, कन्ट्याक्ट गर्नु होला है। ल डेली अरू मेरो बिस्तारै मेरो भ्लगिङ नै चेन्ज हुन्छ बिस्तारै होला सायद, अनि सधैँ यो राइड हुँदैन मेरो फिक्स अब अहिले भन्दैछु होइन, बिस्तारै मेरो चेन्ज हुन्छ। ल यति भन्दै आजको राइड सुरु गरौँ। यस्तो बुक चाहिँ भएको हो कि लगभग 1 किलोमिटर पनि छैन है, ठुलो खरीबोट है, लगभग 800 मिटर जति देखाउँदै थियो है। हो कि होइन थाहा छैन यार, फेक हो कि रियल हो, नो आइडियास। आएको ठुलो खरीबोट हो ए नजिक होइन ए नजिक होइन र बसौँ।
त्यहाँदेखि के हाल्छ
के भयो
कस्तो टाइट बनाइदिएको कि
अब यहीँ टेकेर सिधै चढ, टेकेर माथिबाट त्यो नगरी हुँदैन।
केटीको जस्तो है।
यता निस्किन्छ कि यताबाट
यतादेखि निस्किन्छ, यतादेखि निस्किन्छ,
निस्किन्छ? यता निस्किन्छ, जाउँ है।
यतादेखि निस्किन्छ। टाइट बनाइदियो नि त होइन।
यस्तै हो है, 800 मिटर छ, बिस्तारै जाउँ ल। ठ्याक्कै 12 बज्यो है, 12:04 भयो। अनि मेरो चाहिँ अब बाँकी 7 टिप योसँग हुन्छ, योसँग 7 टिप बाँकी हुन्छ मेरो चाहिँ अब यो लगेपछि। लेट्स छिटै पुरा होस्, अझ छिटै पुरा हुन्छ जस्तो लाग्यो, किनकि 12 बजे नै अब सक्ने आधी भइसक्यो नि त पुरै। ल आज छिटै पुरा हुन्छ, पुरा भयो भने इन्जोय गर्नुपर्छ है गाइज। आज चाहिँ न्यु इयरको दिन, new year, happy new year, beer. अनि ह्याप्पी न्यु इयरमा म के खान्छु भन्दाखेरि होइन, म चाहिँ यो खान्छु। Happy new year guys everyone. I'm eat chocolate. मिठो रहेछ। 60 रुपियाँ रहेछ। यहाँको सस्तो छ है
धेरै सस्तो। अहिले त इनड्राइभमा नि अफर दिएको रहेछ हौ।
इन्ड्राइभमा नि।
हो, 15% अफ दिएको रहेछ।
ए अझ न्यु इयर भएर क्या?
खै 5 दिनको लागि अरे।
ए तपाईँलाई अफर दिएको होला, अरूलाई त होइन होला, सबैलाई। ल ल ल गाइज, यो चाहिँ योसँग मेरो 22 हुन्छ, लास्ट वान एउटा बाँकी। किन ढिलो भयो 2 बज्यो भन्दाखेरि अघि 1 बजी सकिनु पर्ने मेरो, किनकि म खाजा खाँदै थिएँ, घम्के घम दिँदै थिएँ, त्यही भएर ढिलो भयो होला। मुक्ति आम्मा कति टाढा टाढा गएको, 15 किलोमिटर त जाँदैन हौ अहिले त, हाइडीमा नि छैन, के जान्नु र है। नजाउँ छोड्यो, एक्सेप्ट गरिँदैन। बेला त बाइकलाई खतरा बनाएर छ त।
के दाइ? दाइ हुन्छ दाइ, यति नै राख्नु।
ए कति थियो? ल ल हस् ल या हो गाइस। ल अब आजको दामी दामी टिपसँगै होइन, थुक्का अलिकति एकछिन रोकौँ है। ल हेलो एभ्री वान है, आज चाहिँ टिप सक्यो मेरो। अब चाहिँ टेस्ट टिप चाहिँ कम्प्लिट भइसक्यो। 35 रुपियाँमा 50 रुपियाँ दिनुभयो ब्रदरले है। अनि ल आज अहिले ठ्याक्कै कति बज्यो भन्दाखेरि 2:30 भएको छ, 2:30 भयो है। अनि ठ्याक्कै कम्प्लिट भयो मेरो चाहिँ टेस्ट टिप। अब चाहिँ मेरो अब चाहिँ इनड्राइभ हान्छु होला, अब यहाँ भनेर नि काम छैन नि त। अनि यहाँ goal is complete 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 complete. ल ए आजको है, आज मैले चाहिँ याङ्गोमा कति कमाएँ, 1400 लगभग 1460 रुपियाँ याङ्गोमा है क्यास, अनि 1650 रुपियाँ उसो भयो होला, बोनस भयो होला होइन। ल अब चाहिँ इनड्राइभ हानौँ, अनि एकैचोटि भरेसम्म कति इनड्राइभमा चाहिँ हान्छु भन्ने हुन्छ है, त्यो अनुसार एकैचोटि भन्छु म इन्कम है। इनड्राइभमा चाहिँ मैले चलाएन जस्तो लाग्यो, इनड्राइभमा चाहिँ चलाएन। ल अब हानौँ इनड्राइभ गाइस। ल बाई बाई। हेलो गाइस, अनि ल आजको हाम्रो राइड चाहिँ मैले सक्यो है। अनि म चाहिँ रुम आइसकेको छु अहिले, अनि ढिलो भयो आउँदा आउँदै। लगभग अब याङ्गो त मेरो लगभग 2 बजीतिर 2:30तिर कम्प्लिट भएको थियो है। अनि इनड्राइभ हान्दै थिएँ, अनि इनड्राइभमा चाहिँ आजको हेरौँ कति भयो है, चट्ट हेरौँ आज कति भएछ त हाम्रो भन्दाखेरि देखाइदिन्छु ल म तपाईँहरूलाई, देखिँदैन क्या यसले चाहिँ। ल याङ्गोमा छ 1460 रुपियाँ 23 टिपको, अनि इनड्राइभमा यति छ इनड्राइभमा चाहिँ। ल अनि अफलाइन नै हानेँ मैले दुईवटा, 150को एउटा, एउटा 200को। ल यति नै हो। अनि छिटै भएको थियो, अनि त्यही भएर अलिकति मजाले हान्न पायो, खासै प्रेसर हुँदैन क्या छिटो सक्यो भने चाहिँ, नत्र त सकेन त लास्ट टाउको दुख्छ नि त। ल आजलाई चाहिँ यति नै भन्दै म चाहिँ खाना पकाउनु जान लाग्यो। ल अनि फेरि भोलिको भिडियो भेटौँ। ल सबैलाई good night and bye bye, see you tomorrow हबिबी। ल यति चाहिँ यो चाहिँ सबै गरेर यति चाहिँ क्यास भनौँ न, यो चाहिँ क्यास छ जति मलाई क्यास हो यो चाहिँ। अनि अरू चाहिँ अनलाइन साथीहरू म्याक्सिमम् मेरो चाहिँ अनलाइन छ। अनि यसो हिसाब गरेको मैले लाइक 4000 क्लासै भएछ है, प्लसै भएछ। ल आजकोमा यति नै भयो, अनि फेरि भोलिको भेटौँला। सबैजनालाई बाई बाई भन्दै मेरो आफ्नै करेसाबारीको खाना बनाउँदै खानु होला। करेसाबारी।